नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन अनि समय हो फटाफट न्युजको। साथमा छु म राजन जयगढी। अब लागौं फटाफट न्युजतर्फ। प्रतिपक्षी दलहरूको चर्को अवरोध र बहिष्कारबीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत, विश्वासको मतको पक्षमा 28 मत, विपक्षमा 0 मत। बिहिबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री सोडारीले राख्नु भएको विश्वासको मत प्रस्तावमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टीका 2 र 1 जना स्वतन्त्र सांसदबाट समर्थन। मुख्यमन्त्री नियुक्ति नै असंवैधानिक भएको भन्दै विरोध गर्दै आएको नेपाली कांग्रेस, नागरिक उन्मुक्ति पार्टी र राप्रपाका सांसदबाट प्रदेशसभा बैठकमा नाराबाजी रोस्टम घेराउपछि सदनको बैठक बहिष्कार। प्रतिपक्षी दलहरू सहभागी नभएपछि विश्वासको मतको विपक्षमा 0 मत। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रदेशबाट विश्वासको मत लिनुभएसँगै मन्त्री परिषद विस्तारको चर्चा सुरु। मन्त्री परिषद पूर्णता दिन मुख्यमन्त्री सोडारी दलहरूसँग छलफल गर्दै। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीभित्र पुनः विवाद चर्किँदै प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिने सम्बन्धमा दुई भागमा विभाजित नागरिक उन्मुक्ति पार्टीको संसदीय दलले आफ्नो दुईजना प्रदेशसभा सदस्यलाई कारवाही गर्दै मुख्यमन्त्री सोडारी नेतृत्वको सरकारमा मन्त्री रहनुभएका नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी र टीकादेवी थापालाई कारवाही गर्ने सो पार्टीको संसदीय दलका प्रमुख सचेतक खुशीराम डगौराद्वारा जानकारी। मन्त्री कैलाश चौधरी र टीकादेवी थापाले बिहिबार प्रदेशसभामा आफ्नो पार्टीको संसदीय दलले व्हिप उल्लङ्घन गर्दै मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिएकोमा कारवाही प्रक्रिया अघि बढाउने संसदीय दलका प्रमुख सचेतक खुशीराम डगौराको जिकिर। पार्टीभित्र दण्डहीनताको परिस्थिति पनि नाउन नदिने र मुख्यमन्त्रीलाई विश्वासको मत दिनुभएका दुवै सांसदहरूलाई कारवाही गर्ने। सर्वोच्च अदालतद्वारा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीमा दीर्घबहादुर सोडारीको नियुक्ति विरुद्धको रिट निवेदन खारेज। सर्वोच्चका न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना, कुमार चुडा र सुनिल कुमार पोखरेलको पूर्ण इजलासद्वारा बिहिबार निर्देशनात्मक आदेश गर्दै रिट निवेदन खारेज हुने फैसला। सुदूरपश्चिमको मुख्यमन्त्रीमा सोडारीको नियुक्ति विरुद्ध गत वैशाख 9 गते नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीद्वारा दायर भएको रिट खारेजसँगै मुख्यमन्त्री नियुक्ति विवादको अन्त्य। अछाममा मोटरसाइकल दुर्घटनामा दुई सञ्चारकर्मी घाइते। अछामको कैलाश खोला नजिक बिहिबार दिउँसो भएको दुर्घटनामा पत्रकार कृष्ण बुढा र रेणुका परियार घाइते भएको प्रहरीद्वारा जानकारी। पत्रकार कृष्ण र रेणुका से 6 प 7999 नम्बरको मोटरसाइकलमा गइरहेका बेला तुमाखात गाउँपालिका वडा नम्बर 8 का रोशन रिमालले चलाएको सुप्रप 01002 त 6481 नम्बरको ट्र्याक्टरसँग ठोकिएको भनाई। बैतडी जिल्ला अस्पतालमा 5 दिनदेखि जारी आन्दोलन स्थगित। अतिरिक्त र जोखिम भत्ता नपाएको भन्दै गत आइतबारदेखि आन्दोलनमा उत्रिएका चिकित्सक र स्वास्थ्यकर्मीहरूद्वारा बिहिबार आन्दोलन स्थगित गरिएको जानकारी। स्वास्थ्यकर्मी र चिकित्सकहरूले उठाएका मागका विषयमा सम्बोधन गर्नका लागि 10 दिनको समय माग गरिएको अस्पताल विकास समितिको सहमतिमा आन्दोलन स्थगित गरिएको आन्दोलनरत चिकित्सक र स्वास्थ्यकर्मीहरूको भनाई। चिकित्सक र स्वास्थ्यकर्मीहरूको माग सम्बोधनका लागि सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले मागेको आवश्यक कागजात र अन्य प्रक्रिया पुर्याउनका लागि आन्दोलन स्थगित गर्ने सहमति भएको जानकारी। पाटन नगरपालिकाको नवनिर्मित प्रशासनिक भवनको संघीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीद्वारा बिहिबार एक कार्यक्रमबीच उद्घाटन। पाटन नगरपालिका वडा नम्बर 6 मा 2075 सालदेखि भवन निर्माण कार्य सुरु भएको भवन 10 करोडको लागतमा निर्माण भएको पाटन नगरपालिकाद्वारा जानकारी। वैवाहिक बलात्कारको मुद्दामा प्रहरी नियन्त्रणमा रहेका गायक रवि ओट धरौटीमा रिहा। कञ्चनपुर जिल्ला अदालतको आदेशपछि गायक ओट 5 लाख रुपैयाँ धरौटीमा बिहिबार साँझ रिहा भएको जानकारी। गायक ओट विरुद्ध उहाँकै श्रीमतीद्वारा वैवाहिक बलात्कार तथा अप्राकृतिक मैथुनको आरोप लगाउँदै गत 20 चैतमा उजुरी दर्ता। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।